नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको संघर्षको कथा, अहिलेको लाइफ र कति पैसा कमाउँछन्, यो सबै जानकारी। नमस्कार दर्शकबिन, सफलता भनेको आजको भोलि र भोलिको पर्सि मिल्ने कुरा पक्कै पनि होइन। सफलता मिल्नुको पछाडि सबैभन्दा पहिले त तपाईको कडा मेहनत अनि परिश्रम हुनुपर्छ। आज दुनियाँभरिमा जो पनि सफल व्यक्ति छन् उनीहरूमा केही बाहेक सबैमा केही न केही सङ्घर्ष र मेहनत र दुःख पक्कै छ। आजको यस भिडियोमा हामी एकजना यस्ता खेलाडीका विषयमा कुरा गर्नेछौँ जसले 16 वर्षकै उमेरमा अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा अर्धशतक पुरा गरी विश्व क्रिकेटका महाहस्तीहरूको रेकर्ड नै ब्रेक गरिदिएका थिए। जन्मस्थानको होम ग्राउन्डदेखि विश्व क्रिकेटको फिल्डसम्म पुग्न सफल अहिलेका चर्चित नेपाली क्रिकेटर तथा राष्ट्रिय क्रिकेट टिमका टिम लिडर कप्तान रोहित पौडेलको विगतको सङ्घर्षको कथा र वर्तमान अवस्थाबारे जानकारी दिनेछौँ। भिडियो भने अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने थप हौसला प्रदान गर्न एक लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ। अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा सर्वाधिक कम उमेरमै अर्धशतक बनाउने खेलाडीको कीर्तिमान बनाएका रोहित पौडेल नवलपरासीका हुन्। सन् 2002 को सेप्टेम्बरमा नवलपरासीको बर्दघाटमा जन्मिएका रोहित हाल 21 वर्षका भए। उनी अहिले जारी T20 विश्वकपमा सबैभन्दा कान्छा उमेरका कप्तान समेत बनेका थिए। उनको बाल्यकाल नवलपरासीमै बित्यो। उनले बाल्यकालमा नवलपरासीमै क्रिकेट खेल्न सुरु गरिसकेका थिए। स्कुल पढ्दादेखि नै उनी सबैभन्दा राम्रो क्रिकेट खेल्ने खेलाडीका रूपमा समेत परिचित थिए। क्रिकेट भनेपछि भुतुक्कै हुने उनले पढाइभन्दा पनि क्रिकेटलाई बढी महत्त्वका साथ दिन थालेपछि उनको परिवार यसमा सोच्न बाध्य भयो। पछि रोहितका बुवा कुमार पौडेल र दाई राजु पौडेलले उनलाई क्रिकेट सिक्न भन्दै काठमाडौँ पठाउने निधो गरे। काठमाडौँ आएपछि रोहितले बालुवाटार क्रिकेट एकाडेमीमा भर्ना भएर क्रिकेट सिक्न थाले। बालुवाटार स्थित एकाडेमीमा रोहितले एक वर्षको कठिन मेहनत प्रयास जारी राखे। त्यसपछि रोहितले 3 महिना दिल्लीमा पनि क्रिकेटको प्रशिक्षण लिएका थिए। सन् 2016मा श्रीलङ्कामा सम्पन्न अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिताका लागि टिमको छनौट गर्न देशभरबाट ट्यालेन्ट हन्टको आयोजना गरिएको थियो। यसै क्रममा रोहित भैरवामा आयोजित ट्यालेन्ट हन्टमा पुगे। प्रशिक्षक विनोद दास र जगत टमटाले उनको प्रतिभा पहिलो पटक देखेपछि छनौट हुन सफल भएका थिए। रोहितको प्रतिभा देखेपछि उनलाई देशभरबाट चुनिएका 52 जना खेलाडीको सूचीमा राखियो। ट्यालेन्ट हन्टमा छनौट भएका 52 जना खेलाडीमध्ये 24 जना र 24 जना श्रीलङ्का जाने अन्डर 19 राष्ट्रिय टिममा रोहित छनौट हुन पुगे। उक्त प्रतियोगितामा भारतसँगको दोस्रो खेलमा रोहितले अभिजित रहँदै 68 रनको इनिङ खेलेका थिए। उक्त खेलमा नेपाल पराजित भए पनि रोहितले भने आफ्नो क्षमता त्यहाँ दमदार रूपमा देखाए। अन्डर 19 टिमको प्रदर्शनपछि नेपाली घरेलु T20 cricket प्रतियोगितामा रोजाइमा परेका रोहितले 2017को एभरेस्ट प्रिमियर लिगमा भैरवा ग्ल्यान्डियर्सबाट उत्कृष्ट प्रदर्शन गरेका थिए। यस्तै नेपालले सन् 2017मा खेलेको अन्डर 19 विश्वकप छनौट तथा अन्डर 19 युथ एसिया कपमा रोहितले प्रतिनिधित्व गरे। अन्डर 19 एसिया कपमा नेपाल बङ्गलादेशसँग 2 विकेटले पराजित हुँदा रोहितले शानदार 40 रनको इनिङ खेलेका थिए। यसैगरी 2018 फेब्रुअरीमा नेपालले नामिबियामा खेलेको आइसिसी विश्वकप क्रिकेट लिग च्याम्पियनसिपमा रोहितले नेपाली राष्ट्रिय टोलीमा डेब्यू गर्ने मौका पाए। उक्त प्रतियोगितामा रोहितले केन्यासँग खेलमा नेपाललाई कठिन परिस्थितिमा ब्याटिङ गर्दै जिताएका थिए। नेपालको 178 रन लक्ष्य स्कोर 82-5 पुगिसकेको थियो। त्यसक्रममा रोहितले सातौं नम्बरमा ब्याटिङ गर्दै 47 रनको शानदार इनिङ खेलेका थिए भने आरिफ शेखसँग छैटौं विकेटका लागि 87 रनको साझेदारी गरेका थिए। कठिन परिस्थितिमा ब्याटिङ गर्न सक्ने अद्भुत क्षमता भएका रोहित अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने विश्वकै कान्छो खेलाडी समेत बन्न सफल भएका छन्। अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेटमा अर्धशतक पुरा गर्दा रोहित 16 वर्ष 146 दिनका मात्रै थिए। उनले 55 बलमा अर्धशतक पुरा गरेर युएई विरुद्ध 55 रन बनाएर आउट भए।
उनले विश्व क्रिकेटका महान हस्ती भारतका सचिन तेन्दुलकर र पाकिस्तानका शाहिद अफ्रिदीको रेकर्ड नै तोडेका थिए। हाल उनको त्यही रेकर्ड नेपालकै अर्का क्रिकेटर कुशल मल्लले तोडेका छन्। नवलपरासी हुँदै काठमाडौँ र दिल्ली भैरवाको ट्यालेन्ट हन्ट हुँदै अन्डर 19 राष्ट्रिय टिमको यात्रा गरेका रोहितले त्यसपछि पछाडि फर्किएर कहिले हेर्नु परेको छैन। अब कुरा गरौँ हाल उनको आर्थिक अवस्था र इन्कम कस्तो छ त। नेपाल क्रिकेट सङ्घ क्यानले केही समय अगाडि महिला तथा पुरुष खेलाडीको वर्गीकरण गरेर उनीहरूको मासिक तलबलाई वृद्धि गरेको थियो। यो हिसाबमा कप्तान पौडेलले अन्य खेलाडीको तुलनामा सबैभन्दा बढी तलब पाउने गर्दछन्। ए ग्रेडका खेलाडीको सूचीमा रहेका रोहितले आम्दानीको कुरा गर्ने हो भने उनले महिनामा लाखौँ रुपैयाँ कमाउँछन्। 6 खेलाडी ए ग्रेडमा रहेका छन् र उनीहरूलाई क्यानले मासिक 1 लाख रुपैयाँ तलब उपलब्ध गराउँदै आएको छ, जसमा रोहितको महिनामै 1 लाख त क्यानबाटै आउने गर्दछ। यो त फिक्स तलब मात्रै भयो। यो बाहेक उनले सरकारले बेला बेलामा दिने पुरस्कार स्वरूपको पैसादेखि म्यान अफ the match, विज्ञापन र अन्य थुप्रै ठाउँमा गरी विभिन्न प्रतियोगिता समेत अन्तर्राष्ट्रिय रूपमा खेल्दा लाखौँ रुपैयाँ आम्दानी गरिरहेका छन्। वर्षको 12 लाख क्यानबाटै मात्रै पाउने रोहितले अन्य टुर्नामेन्ट र विज्ञापनबाट गरी वर्षभरिमा राम्रै आम्दानी लिने गर्दछन्। अहिले उनको यो अर्नलाई देखेर उनको परिवार पनि निकै खुसी देखिन्छ। अहिले उनको लाइफ पनि साह्रै लोभलाग्दो देखिन्छ। उनको सङ्घर्ष र मेहनतले उनलाई सानै उमेरमा एउटा ठुलो उचाइसम्म पुर्याएको प्रष्ट देखिन्छ। हवस् त दर्शकबिन, तपाईँलाई नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी तथा कप्तान रोहित पौडेल कस्तो लाग्छ त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उनको बाल्यकाल, विगत र वर्तमान कस्तो लाग्यो? केही सुझाव, सल्लाह वा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी सबै बिदा चाहन्छौँ। भेट्नेछौँ अब अर्को भिडियोमा। नमस्कार।